जनताले जान्न चाहेको छ। तपाईँको सतीर्थ सुनिल छेत्रीज्यूले उहाँले मेन स्ट्रिमको जुन चाहिँ पोर्टलमा उहाँले न्युज च्यानलमा उहाँले भन्नुभएको थियो, अगर उहाँ जति केन्द्र सभापतिको दायित्व पाउनुभयो भने उहाँले आफ्नो सरकारी जागिर पनि त्याग्न तयार हुनुहुन्छ। तपाईँले यसमा के भन्न चाहनुहुन्छ? आगामी दिनमा केन्द्र सभापति र मूल सचिवको दौरमा धेरै मान्छेको हामी नामहरू पाइरहेको छौँ र त्यसै दौरमा हजुरको नाम पनि कतै कतै हामी गुप्त सूचना मिलेको छ, तपाईँ पनि मूल सचिवको लागि खेल्नुहुन्छ भनेर हामी सुनेको छौँ। यो कति साँचो हो र आगामी दिनमा तपाईँ केन्द्र मूल सचिव भयो भने तपाईँले आसामको जनताको लागि तपाईँहरूले कस्तो कस्तो कामहरू गरी सङ्ग्राम गर्नुहुन्छ?
हेर्नु
र तपाईँहरूको नेतृत्वमा डिब्रुगढ दुई भाग भएको जस्तै अनुभव हुन्छ।
ठिक छ।
डिब्रुगढ जिल्लाको समस्या चाहिँ कहिले तक अन्त हुन्छ होला?
होइन, यो दुई भाग भन्ने कुरा चाहिँ मैले आजको तारिकमा म त्यो भन्न चाहन्न, किनभने अलरेडी उहाँहरूले एउटा पक्षले हामीले गरेका कतिपय भुल त्रुटिहरू त्यस्तो खालको उहाँहरूले एक खालको एपोलाइजेसन उहाँहरूले गर्नुभएको छ र अलरेडी डिब्रुगढको विषयलाई लिएर 2 टाइम, 3 टाइम, 4 टाइमसम्म केन्द्रीय समिति बसेको छ। यो 2-4 दिनमै तपाईँहरूले, मलाई 2-4 दिनमा भन्दिनँ, 24 तारिकको अगाडि नै राम्रो एउटा मेसेज तपाईँहरूले पाउनुहुन्छ। यसमा प्रेसिडेन्ट, सेक्रेटरी जो उहाँहरूले एउटा होमवर्क गर्नुभएको छ र मिल्ने प्रक्रियामा केन्द्रीय समितिमा कसैले कुनै जिल्ला, कुनै शाखा समितिले वा कसैले पनि बाधा पुर्याउने कामहरू नगरिदिनुहोस्। मिल्ने प्रक्रिया भनेको राम्रो हो, हामी जुटेरै काम गर्ने वातावरण हामीले बनाउन खोजेका छौँ र यसमा सभापति महोदय र मूल सचिव महोदयले गम्भीरतापूर्वक उहाँहरूले यो विषयलाई लिनुभएको छ। मलाई लाग्छ आउने यो अधिवेशन तथा फेस्टिभलको अगाडि उहाँहरू सायद एकैसँगै खानापाडामा पुग्नुहुन्छ, यो मेरो विश्वास छ।
र आगामी दिनमा केन्द्र सभापति र मूल सचिवको दौरमा धेरै मान्छेको हामी नामहरू पाइरहेको छौँ र त्यसै दौरमा हजुरको नाम पनि कतै कतै हामी गुप्त सूचना मिलेको छ, तपाईँ पनि मूल सचिवको लागि खेल्नुहुन्छ भनेर हामी सुनेको छौँ। यो कति साँचो हो र आगामी दिनमा तपाईँ केन्द्र मूल सचिव भयो भने तपाईँले आसामको जनताको लागि तपाईँहरूले कस्तो कस्तो कामहरू गरी सङ्ग्राम गर्नुहुन्छ होला?
हेर्नुहोस्, एउटा कुरा मूल सचिव सभापति बनाउने भन्ने विषय वा हुनु खोज्ने भन्ने विषय त्यो भिन्दै कुरा हो। हुनु कसलाई मन लाग्दैन? तपाईँलाई पनि यहाँ कुनै शाखाको आञ्चलिकको सभापतिलाई पनि आज के अशोक लामालाई मन हुँदैन आक्सुको केन्द्रीय आक्सुको सभापति हुनु? विराज लिम्बूलाई के हुँदैन? हुन्छ, सबैको मन भन्ने कुरा आञ्चलिक प्रशाखाबाट शाखा, आञ्चलिक, जिल्ला, केन्द्रमा बस्ने पदाधिकारीहरूको सबैको इच्छा एउटा हुन्छ मूल पदमा बस्ने सभापति हुनु वा माने तपाईँको मूल सचिव हुनु, उपसभापति हुनु, कम्प्लिट केन्द्रीय समितिमा जानु सबैको इच्छा हुन्छ। तर त्यो इच्छा हुनु भनेको कुरा, इच्छा पाल्नु भनेको त माने हाम्रो अखिल असम गोर्खा छात्र सङ्घको मञ्चलाई शक्तिशाली बनाउनु हो। म यो पनि भन्न चाहन्छु, किनभने हो अब चर्चाको विषय निश्चय नै आएको छ, इच्छा छ, इच्छा नभएको कुरा अब होइन। विगत दिनमा तपाईँहरूलाई थाहा छ, विगत मालिगाउँदेखि तथा बाख्राखुटीको दुधनैको जुन ग्वालपडाको जुन अधिवेशन हो, जुन चाहिँ अधिवेशन आक्सुको एकीकरण अधिवेशनमा प्रेम तामाङ सभापति भएर आउनुभएको थियो र आउनुभएको थियो। त्यस पश्चात आक्सु एउटा जुन तरिकाले जुन ट्रेकमा कुदेको छ, आजको तारिकसम्म कुदिराखेको छ, यो धारालाई कन्टिन्युअस गर्नको लागि अब जेहेतु जिल्लाहरूको, विभिन्न जिल्लाहरूको वा प्रतिनिधिहरूको अगर माने चाहना, उहाँहरूको इच्छा कस्तो खालको वातावरणको कस्तो खालको समिति लिएर आउने इच्छा जाहेर गर्नुभएको छ। निश्चय अगर प्रतिनिधिहरूले चाहनुभयो भने मलाई पनि आएर केन्द्रीय समितिमा मूल पदमा बसेर काम गर्नु इच्छा नभएको होइन, छ, इच्छा छ र जोस र जाँगर पनि छ। र म कन्टिन्युअस मालिगाउँदेखिको केन्द्रीय हाम्रो बाख्राकोटी दुधनै अधिवेशनदेखि जुन जोडिएको केन्द्रीय समितिमा जोडिएको पश्चात आज प्रेम तामाङको आक्सु, प्रेम नेतृत्वको आक्सु, त्यसको पश्चात हाम्रो फेरि प्रेम तामाङ नेतृत्वको आक्सु, फेरि अर्जुन छेत्री नेतृत्वको आक्सु र अब अहिले अधिवेशन। यो व्यवस्थामा कुनै कुनै दिन काहीँ पनि त्यसरी ए म आज यो स्थितिमा छु, म यो गर्नुपर्ने थियो, त्यो गर्नुपर्ने थियो, यस्तो कारणहरू देखाएर मैले कुनै दिन जातिको वा केन्द्रीय समितिको आजको तारिकमा एउटा एक्जाम्पल्स तपाईँहरूलाई म भन्न चाहन्छु। बाख्राकोटी तथा दुधनै अधिवेशनदेखि आजको तारिकसम्म विशेष कारणले एक्सटेन्डेड र एक्जिक्युटिभमा उपस्थित नभएको एक्जिक्युटिभ र एक्सटेन्डेड एक्जिक्युटिभ मैले गरेको छुइनँ वा उपस्थितिको दर्जा 99% दिएको छु। एउटा एक्जिक्युटिभमा म उपस्थित हुन सकेको थिइनँ मेरो घरुवा विशेष बिमारीको प्रब्लमले गर्दाखेरि र 100% मैले एक्सटेन्डेड एक्जिक्युटिभ होस् उपस्थिति भएर जुन मैले जातिको प्रति वा केन्द्रीय आक्सुको प्रति जुन टेवा पुऱ्याएको छु, मलाई आशा गरेको छु यसपालि निश्चय नै प्रतिनिधिहरूले निश्चय नै मैले चाहेका, मैले मनले चाहेको कुराहरू निश्चय उहाँहरूले एउटा राम्रो सही रिजल्ट एउटा दिनुहुन्छ भनेर म आशावादी छु। निश्चय नै इच्छा छ।
विभिन्न परिकल्पनाहरू छ, गर्नुपर्ने कुराहरू छ, विधि व्यवस्थाहरू छ र मैले सोचेका परिकल्पनाहरू र तपाईँहरूले सोचेका परिकल्पनाहरूमा अन्तराल चाहिँ छैन। र जस्तो विभिन्न कुराहरू छ, आज संविधानको नयाँ धाराहरू निस्किँदैछ, संविधानको नयाँ कोपी बनिएर अलरेडी प्रेसमा भोलिबाट सायद प्रिन्ट भएर निस्किन्छ। निश्चय 23-24 तारिक यसलाई उन्मोचन गर्ने एउटा व्यवस्था हुन्छ र उन्मोचन हुने व्यवस्था हुन्छ र संविधानमा नयाँ नयाँ बुँदाहरू व्यवस्थाहरू पसेको छ। वुमेन सेल, महिला समितिहरूलाई, नारीहरूलाई त्यहाँ झगडा गर्नेको एउटा विषयवस्तुहरू परेको छ र विषयवस्तुहरू पसेको छ। नारी समितिहरू विभिन्न जिल्लाहरूमा जसरी छात्र समाज छ त्यसरी नै नारीको पनि एउटा समाज गठन गरेर हामी आमा दाजुभाइ, आमा बुवा दाजुभाइ दिदी बहिनी सबै मिलेर हामीले एउटा सङ्ग्रामको अखिल असम गोर्खा छात्र सङ्घले सङ्ग्रामको एउटा परिकल्पना हामीले हातमा लिएका छौँ। निश्चय नै धेरै कुराहरू छ भन्नुपर्ने, यसरी अब मिडियामा एकैसारे एकैचोटि भनेर सकिँदैन। एउटा कुरा म तपाईँहरू समक्ष भन्न चाहन्छु, सदियाबाट धुब्रीसम्मको अखिल असम गोर्खा छात्र सङ्घको जय गोर्खा नारालाई एउटा सिङ्गो नारा बनाएर लिएर जाने कुराहरूमा चाहिँ म बद्धपरिकर छु र त्यो तरिकाले म काम गर्ने, भोलिको तारिकमा म कुनै पदमा आएछु भने म त्यो तरिकाले काम गर्ने बाचा तपाईँहरू समक्ष राख्न चाहन्छु।
सर, अन्तमा एउटा सवाल छ, जनताले जान्न चाहेको छ, तपाईँको सतीर्थ सुनिल छेत्रीज्यूले उहाँले मेन स्ट्रिमको जुन चाहिँ पोर्टलमा उहाँले न्युज च्यानलमा उहाँले भन्नुभएको थियो, अगर उहाँ यदि केन्द्र सभापतिको दायित्व पाउनुभयो भने उहाँले आफ्नो सरकारी जागिर पनि त्याग्ने कुराहरू गर्दैछ, तपाईँ त्यसमा के भन्नु चाहनुहुन्छ?
यो त बहुत एउटा माने जाति सेवा गर्नको लागि एउटा सरकारी नोकरी छोड्नु भनेको यो त त्यहाँभन्दा अब ठुलो त्याग भनेको कुरा कहाँ भेट्नुहुन्छ तपाईँहरूले भन्नु त? आज गोर्खा समाजले विशेष गरी गोर्खा युवाहरूले नोकरी चाकरीको लागि कति रोएर हिँड्नु परेको छ, कति कराउनु परेको छ, कसलाई माने काकती मिनती गर्नु परेको छ, कति खेप इन्टरभ्यू दिनु परेको छ, पाउनुको लागि कति सङ्घर्ष गर्नु परेको छ, युवाहरूले कति किताब किन्नुपर्छ, कति स्टडी गर्नु परेको छ, पाउनुको लागि कति सङ्घर्ष। निश्चय नै उहाँले पनि एउटा मध्यवित्तको श्रेणी हिसाबले उहाँले पनि त्यो विषयवस्तुहरू त्यो नोकरी हासिल गर्नुको लागि त बहुत एक्सर्साइज गर्नुभएको छ, निश्चय गर्नुभएको छ। र जाति सेवा गर्ने मानसिकतामा नोकरी छोडेर आउनु भनेको त यो त बहुत राम्रो एउटा मेसेज हो जनमानसमा। त्याग भन्ने कुराहरू सब माने सबैको भिन्दा भिन्दै किसिमको त्याग हुन्छ। कसैले घरबारी छोडेर त्याग गरेर जाति सेवा गर्नु खोजेको छ। आज अखिल असम गोर्खा छात्र सङ्घलाई एउटा ब्रान्ड बनाउनु आज यस तपाईँहरूकै जिल्लाबाटै सराइदेव जिल्लाबाट तपाईँहरूले गौरव गर्ने कुरा हो। आज प्रेम तामाङ सापेखाटी जस्तो ठाउँबाट गएर आक्सुको एउटा 6-7 वर्ष ट्राम एउटा समय दिएर त्यस पश्चात अहिले जिडिसीमा एउटा मूल पदमा अध्यक्षको पदमा रहेर उहाँहरूले उहाँको एउटा जाति सेवाको जुन भावना उहाँहरूले लिनुभएको छ, यो त तपाईँहरूले गौरव गर्ने कुरा हो। विशेष गरी सराइदेव जिल्लावासी गोर्खाहरूले गौरव गर्ने कुरा हो, सराइदेववासी हरेक जाति जनगोष्ठीले गौरव गर्ने कुरा हो। यो तपाईँहरूको लागि एउटा आज तपाईँहरूले कल्पना गर्नुहोस् त उहाँको सेक्रिफाइस, त्यो सेक्रिफाइस कस्तो सेक्रिफाइस थियो, तर उहाँलाई आजको तारिकमा असमको जनताले भुलेको पनि छैन र उहाँलाई मान सम्मान दिएको पनि छ। उपयुक्त स्थानमा अखिल असम गोर्खा छात्र सङ्घले पनि प्राप्त सभापतिको हिसाबले उहाँलाई मर्यादा दिएको छ, यो साँचो कुरा हो। र अब अहिले सुनिल छेत्रीज्यूले सभापतिको लागि प्रतिद्वन्द्विता गर्नको लागि भोलि सभापति हुँदाखेरि वा हुनुभयो भने उहाँले आफ्नो नोकरी छोड्छु भन्ने कुरा त यो त जातिको लागि शुभ लक्षण हो। म त आशा गर्छु अखिल असम गोर्खा छात्र सङ्घ गर्नको लागि नोकरी चाकरी सबैले छोडेर आउँछ म भन्दिनँ, जसको जातीय चेतना छ, जो हुनसक्ने एउटा लिडरको क्यापासिटी जसको छ, त्यस्ता खालको भाइहरूले यस्तो त्याग गर्नुहुन्छ भने त यसलाई आदरणीय जनाउने एउटा व्यवस्था हो। र म यो खालको तरिकाले उहाँले जुन आउने मानसिकता बनाउनु भएको छ त्यसको लागि म एज ए व्यक्तिगत रूपले पनि यो विषयवस्तु र उहाँको सिद्धान्तलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद।